काठमाडौँमा डेरा लिएर बस्नेहरूका लागि दुःखद खबर छ। अबदेखि कोठा भाडा लिएर बस्नेहरूले घरबेटीलाई पुलिस रिपोर्ट बुझाउनु पर्ने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले डेरामा बस्नेको विवरण राख्न घरधनीलाई अनुरोध गरेसँगै अब भाडामा बस्नेले पुलिस रिपोर्ट बुझाउनु पर्ने भएको हो। अपराध नहोस् र भइहालेमा पनि व्यक्ति पहिचानमा सहज होस् भनेर काठमाडौँ प्रहरीले पुलिस रिपोर्ट मागेको हो।
युद्ध हार्ने डरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प खार्ग टापुबाट ब्याक भएका छन्। अमेरिकी प्रसिद्ध अनलाइन वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार आफ्नो सैनिकको ठूलो हताहती हुने र युद्धमा पराजित हुने डरले ट्रम्प पछि हटेका हुन्। रिपोर्टमा ट्रम्पलाई सैनिकहरू सुरक्षित रूपमा फर्कन नसक्ने, शत्रुको लागि सजिलो निशाना बन्न सक्ने र सोही जोखिमलाई ध्यानमा राखेर अपरेसन अगाडि बढाउन अस्वीकार गरेको उल्लेख छ।
दलीय विद्यार्थी संगठन हटाउन सरकारले क्याम्पस क्याम्पसमा प्रहरी चौकी स्थापना गर्ने भएको छ। विश्वविद्यालय क्याम्पस लगायत शैक्षिक संस्थाबाट राजनीतिक दल सम्बद्ध विद्यार्थी संगठनको संरचना हटाउन सरकारले अस्थायी वा स्थायी प्रकृतिको प्रहरी चौकी स्थापना गरी सुरक्षा दिने भएको हो। शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयका उपकुलपतिहरूलाई मन्त्रालयमा बोलाएर विद्यार्थी संगठनका ब्यानर, झण्डा, भित्तेलेखन लगायत भौतिक संकेत तत्काल हटाउन निर्देशन दिँदै सुरक्षाका लागि क्याम्पसहरूमा प्रहरी युनिट स्थापना गर्ने व्यवस्था मिलाइएको बताएका थिए। रासोपाले सबैको मन जित्ने गरी अर्को एउटा गजबको निर्णय गरेको छ। आइतबार बसेको सचिवालय बैठकले रासोपाले प्रत्यक्ष निर्वाचन नजितेका निर्वाचन क्षेत्रमा समानुपातिक सांसदलाई खटाउने भएको छ। जिल्ला र निर्वाचन क्षेत्र सहितको जिम्मेवारीको सूची सोमबार बस्ने केन्द्रीय समितिको बैठकबाट पारित हुनेछ। 182 सिट जितेको रासोपाले प्रत्यक्षतर्फ 125 निर्वाचन क्षेत्रमा जित हात पारेको थियो। नेपालको युरेनियम भण्डार अमेरिकालाई दिने तयारी बारेको समाचार विश्वभर फैलिएको छ। भारतीय मिडियाहरूले मुस्ताङको लोमाङथाङ क्षेत्रमा करिब 30 वर्ग किलोमिटर क्षेत्रलाई मुस्ताङ स्पेशल जोन घोषणा गर्दै पेक सिलिका नामक अन्तर्राष्ट्रिय गठबन्धन अन्तर्गत अमेरिका र अस्ट्रेलियालाई युरेनियम प्रशोधनका लागि विशेष अधिकार दिएको दावी गरेका छन्। नवभारत टाइम्सले अमेरिकाका सहायक विदेश मन्त्री समीर पल कपुरको अचानक नेपाल भ्रमणले यस अड्कललाई थप बल पुर्याएको दावी गरेको छ। अमेरिकाले एमसीसीको अवधि थप एक वर्ष लम्ब्याएको छ। अमेरिकी संसदको दुवै सदनबाट एउटा कानुन पारित भएर राष्ट्रपति डोनाल्ड ट्रम्पले गत फेब्रुअरीमा हस्ताक्षर गरेपछि नेपालको एमसीसी परियोजना एक वर्षसम्म लम्बिएको हो। एमसीसी नेपाल कम्प्याक्ट दुई देशबीचको सबैभन्दा ठोस एवं आर्थिक वृद्धितर्फ केन्द्रित साझेदारी भएकाले एमसीसी परियोजना एक वर्ष लम्ब्याइएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ।
गृहमन्त्री सुदन गुरुङले अपराधीहरूलाई तत्काल पक्राउ गर्न सकिने सिस्टम निर्माण गरेका छन्। गृहमन्त्री गुरुङको निर्देशनमा प्रहरीले आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरूको विस्तृत प्रोफाइलिङ सुरु गर्दै घटना घट्ने बित्तिकै सम्भावित शङ्कास्पद व्यक्तिहरूको सूची प्रहरी समक्ष छिट्टै पुग्ने व्यवस्था विकास गरेका हुन्। यसमा सम्बन्धित व्यक्तिको नागरिकता विवरण, मोबाइल नम्बर, विगतका मुद्दा, हालको गतिविधि तथा आपराधिक संलग्नताको ढाँचा समेटिनेछ।
प्रचण्ड माधव नेपाललाई सक्रिय राजनीतिबाट सन्यास लिन दोस्रो तहका नेताहरूले अल्टिमेटम दिएका छन्। पार्टी केन्द्रीय समिति बैठकमा बोल्ने 40 जना नेताले 12 बुँदेदेखि संविधान निर्माणसम्मका दलहरूसँग सहकार्य मोर्चाबन्दी गर्न, माधव झलनाथलाई सल्लाहकार बनाउन तथा प्रचण्ड नारायण काजीलाई संरक्षक बस्न, युवालाई नेतृत्वको जिम्मेवारी दिन वा प्रदेशको इन्चार्ज र अध्यक्ष बनाउन माग गर्दै अल्टिमेटम दिएका हुन्। अध्ययनका लागि अमेरिका पुगेकी नेपाली युवतीले प्राण त्यागेकी छन्। 5 वर्ष अघि अध्ययनका लागि अमेरिका पुगेकी प्रमिला त्रिपाठी भुर्तेल सान फ्रान्सिस्कोमा मृत अवस्थामा भेटिएकी हुन्। नेपालमा +2 सकेर अमेरिका पुगेकी उनी विश्वविद्यालयको अध्ययन पूरा गर्न नसक्दा मानसिक समस्यामा थिइन्। प्रमिलाले आफूसँगै आफ्नो बच्चा हुर्काउन आर्थिक अभाव भएकाले आत्महत्या गरेको हुन सक्ने एनआरएनए क्यालिफोर्नियाको अनुमान छ। बालेन शाहको कामलाई रोल मोडल मान्दै देशभरका पालिकाहरू एक्सनमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा बालेन शाहले डोजर चलाएर अतिक्रमित संरचना भत्काएर सार्वजनिक सम्पत्तिको संरक्षण गरेका थिए। पोखरा महानगरपालिका, ललितपुर महानगरपालिका, वीरगञ्ज महानगरपालिका, बुटवल उपमहानगरपालिका लगायतले सार्वजनिक सम्पत्तिको खोजी गर्दै अतिक्रमण गरी बनाएका संरचनामाथि डोजर चलाएका छन्। केरामा भएको अस्वाभाविक मूल्यवृद्धिको रहस्य खुलेको छ। प्रति दर्जन 100 देखि 150 रुपैयाँमा पाइने केराको मूल्य अहिले उपत्यकाका खुद्रा पसलहरूमा 350 देखि 400 रुपैयाँसम्म पुगेको छ। केराको बोटमा पनामा नामको रोग लागेको पाइएपछि सुशीला कार्की नेतृत्वको सरकारले असोज 2 गतेदेखि भारतबाट केरा आयातमा कडाई गरेको थियो। केरा आयात नहुँदा नेपाली बजारमा केराको मूल्य अस्वाभाविक बढेको हो। रासोपाले विज्ञ र योजनाहरू माग गर्ने भएको छ। सरकारको नीति तथा कार्यक्रम ल्याउनु अघि नै रासोपाले विज्ञ र योजना आह्वान गर्ने तयारी थालेको छ। रासपाको योजना अनुसार कुनै पनि व्यक्ति संस्थाले पूर्वाधार, सूचना प्रविधि, स्वास्थ्य, उद्यमशीलता, उत्पादन लगायत क्षेत्रमा योजना प्रस्तुत गर्न सक्ने बताइएको छ। देश विकासका लागि व्यक्तिको योजना र दृष्टिकोण समेतलाई जोड्नका लागि रासपाले यो प्रचलन अभ्यासमा ल्याउन थालेको हो। महँगीको मारमा परेका नेपालीलाई अमेरिकाबाट खुसीको खबर प्राप्त भएको छ। अमेरिकाले फेरि एकपटक आफ्नो निर्णयमा युटर्न लिँदै रुसी तेल खरिद गर्न दिइएको छुटको सीमालाई एक महिना थपेको छ। केही दिनअघि अमेरिकाले छुटको सीमा नबढाउने निर्णय गरेको थियो। यो निर्णयसँगै भारतले सस्तोमा कच्चा तेल खरिद गर्न पाउनेछ। भारतले सस्तोमा तेल खरिद गर्ने अवसर पाउँदा नेपाल पनि लाभान्वित हुनेछ। बर्ड फ्लू लागेपछि सरकारले इतिहासकै सबैभन्दा धेरै कुखुराहरू नष्ट गरेको छ। सुनसरीको रामधुनी नगरपालिकामा रहेको सुनसरी पोल्ट्री फार्म र मोरङको बुढीगंगास्थित पूर्वाञ्चल ग्रुपको फार्ममा संक्रमण पुष्टि भएपछि सरकारी टोलीले 2,27,000 भन्दा बढी कुखुराहरू नष्ट गरेको हो। सरकारले कुखुरा नष्ट गर्न कुल 110 जनाको टोली फिल्डमा खटाएको छ। उनीहरूले कुखुरा मार्ने र खाल्डो खनेर पुर्ने काम गरिरहेका छन्।